भविष्यमा के बन्ने हैन, त्यो भन्ने क्रममा कसैले नर्स बन्छु, कसैले डाक्टर बन्छु, कसैले इन्जिनियर बन्छु, कसैले पाइलट बन्छु, कसैले एकाउन्ट अफिसर बन्छु भने, कसैले बिजनेसम्यान बन्छु भने, अनि म चाहिँ किसान बन्छु भनेको प्रायः साथीहरू प्रायः हाँस्नुभयो, कोही कोही अचम्म मान्नुभयो, सर पनि अचम्म मान्नुभयो।
हजुर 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 हजुर
कन्य च्याउ मुख्यतया हामी नेपालमा परालमै गरिन्छ, तर पराल भाग विभिन्न यो पात पटिङ्गर, मकैको खोया, ढोडहरूमा पनि अनि यो काठको ठुलोहरूमा हैन गर्न सकिन्छ।
परालमै। हजुर हजुर
जो चाहिँ अलि नपढेका, कहीँ नबिकेका मान्छेहरूले गरिने पेसाको रूपमा कृषिलाई लिन्थ्यो भने अहिले पनि लौ लौ ओस्निन्छन्।
हजुर हजुर
थोरै मात्र यो पढेका मान्छेहरू, एजुकेटेड मान्छेहरू कृषिमा लागेका छन्।
हजुर
त्यो घाटामाथि घाटा हुँदाखेरि, लोनमाथि लोन हुँदाखेरि 5 लाखबाट सुरु गरेको व्यवसाय लोन 9 लाखको ऋणमा परिणत भयो।
परिणत।
पहिला सुरुमा मसँग तालिम थिएनन्, म डुबेँ होइन।
हजुर हजुर
अब कोही पनि नडुबुन् होइन, आफै डुबेर सिक्ने होइन कि अरू डुबेको सुनेर आफू सिक्ने हो।
हजुर
यो विषालु च्याउ छुट्याउने तरिका भनेको डिएनए मात्रै हो, अनुभवको आधारमा, हेरेको आधारमा, चिनेको आधारमा हुँदैनन्।
हुँदैन।
अहिले हामी मलेसियाको च्याउको सुपहरू थुप्रो नेपालमा अरबौँ रुपियाँको बिक्रिरहेका छौँ, तर च्याउ नेपाली च्याउ बिक्री नभएको अवस्था छ।
सुपर। पैसा।
नेपालको राज्यको नीति के छ भन्दा युवा निर्यात गर्ने रहेको छ। त्यो युवा निर्यात नगरिकन प्रडक्ट निर्यात गर्नुपर्ने थियो होइन।
हजुर
किताबी ज्ञान हुने, त्यो प्र्याक्टिकल ज्ञान नहुने अवस्था नेपालको कृषिका विद्यार्थीहरूमा समस्या देखेको छ।
त्यो
विभिन्न युट्युबहरू हेरेर खेती नगरिकन वास्तविक किसानसम्म पुगेर र तालिमहरू लिएर मात्र गर्नुभएको अवस्थामा यो डुब्ने सम्भावना कम रहन्छन् र समग्रमा युट्युब भिडियो हेरेको आधारमा मात्र खेती नगर्नु।
हजुर हजुर।
तपाईहरू अहिले हेर्दै हुनुहुन्छ जुनेली अनलाइन टिभी।
सधैँ ताजा खबरको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। आधुनिक कृषि हाम्रो खोज। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ कृषि सूचना र जुनेली अनलाइन टिभीको नियमित प्रस्तुति कृषक कथामा र कृषक कथाको साथमा छु म दिपेश सेणाई। दर्शकबिन, आज हामी भक्तपुर थिमी 9 निकोसेरामा आइपुगेका छौँ। दर्शकबिन, तपाई हामी स्कुलमा पढ्दा शिक्षकले सधैँ एउटै प्रश्न गर्नुहुन्थ्यो, त भविष्यमा के भन्छस्? कसैले म डाक्टर बन्छु त भन्नुहुन्थ्यो भने कसैले म पाइलट बन्छु, कसैले इन्जिनियर बन्छु, कसैले पत्रकार बन्छु। त्यही मध्ये सँगै बसेका साथीले जुरुक्क उठेर भन्नुभयो, म त किसान बन्छु। सम्झिनुहोस् त, त्यो बेला किसान बन्छु भन्दा क्लासका सम्पूर्ण साथीहरू गलल्ला हाँस्दाको माहौल कस्तो हुन्थ्यो, कस्तो फिल हुन्थ्यो होला। आज हामी त्यही माहौलबाट आउनुभएका आकाश बाडेजीसँग कुराकानी गर्दैछौँ। उहाँलाई अहिले मसरुम म्यान भनेर पनि चिनिँदै आएको छ। दर्शकबिन, उहाँले 17 पोकाबाट व्यवसाय सुरु गर्नुभएको अहिले 20,000 पोका च्याउ उत्पादन गर्दै आउनुभएको छ। उहाँले च्याउ व्यवसाय गर्दै गर्दाखेरि उहाँको जीवनमा कस्ता कस्ता कुराहरू चाहिँ आइपरे त? च्याउ उत्पादन गर्दै गर्दाखेरि उहाँ कतिपल्ट चाहिँ असफलता प्राप्त गर्नुभयो र कतियौँ पटकमा उहाँले सफलता प्राप्त गर्नुभयो। असफलता नै सफलताको प्रतीक हो भनेर उहाँले परिचय बनाउनु भएको छ। आज उही मसरुम म्यानसँग हामी विशेष कुराकानी गर्नेछौँ। च्याउ सम्बन्धी सम्पूर्ण कुराकानी आजको यस बसाइमा समावेश गर्नेछौँ। आउनुहोस् दर्शकबिन, उहाँसँग कुराकानी गर्नतर्फ लागौँ। स्वागत छ तपाईँलाई कृषक कथामा।
धन्यवाद।
सुरुमा हामी थोरै तपाईँको व्यक्तिगत जीवनतर्फ नै लाग्न चाहेँ। तपाईँको बाल्यकाल कता बित्यो?
ए बाल्यकालबाट घरमै हो होइन, त घर सँगसँगै चाहिँ स्कुल जान्छु र स्कुलबाट फर्किसकेपछि हामी खेतमै जान्थ्यौँ र खेतमै हामी हुर्किन्थ्यौँ बढी समय।
हजुर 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 हजुर
घरमा बिहान खाना खाएर स्कुल जान्छु भनेपछि बाल्यकाल हामी खेत घरबाट हामी स्कुलबाट फर्किसकेपछि हामी घरमा लुगा फेरेर हामी खेतमै जान्थ्यौँ।
हजुर हजुर। जस्तो कि पुर्ख्यौली घर तपाईँको कता?
पुर्खौली घरमा यिनी हो, मध्यपुर थिमी नगरपालिका वडा नम्बर 7 नगरदेश यिनी हो।
हजुर हजुर। कति वर्षको हुनुभयो अहिले हजुर?
म अहिले 40 वर्षको भएँ।
40 वर्षको हुनुभयो। को को हुनुहुन्छ परिवारमा अहिले?
आमा, म अनि मिसेस, दुई छोरी।
हजुर हजुर हजुर। जस्तो कि मैले तपाईँको एउटा आर्टिकल पनि पढेको थिएँ, त्यो आर्टिकलमा तपाईँले भन्नुभएको रहेछ, जस्तो कि एक दिन चाहिँ तपाईँलाई स्कुलमा चाहिँ सरहरूले भविष्यमा के बन्छौ भनेर सोद्धाखेरि तपाईँले चाहिँ म किसान बन्छु भन्नुभएको थियो अरे।
होइन?
हो हो।
अनि त्यो बेला चाहिँ तपाईँको साथीहरू चाहिँ गलल्ल हाँस्नुभएको थियो अरे, त्यो दिन कसरी सम्झिनुहुन्छ?
अहिले पनि मलाई याद छ, हामी कक्षा 8बाट पास भएर 9मा जाँदाखेरि, अहिले त के छ थाहा छैन, त्यो बेला चाहिँ इकोनोमिक्स ग्रुप र अस्मार्ट ग्रुप छुट्टिन्थ्यो।
हजुर हजुर
त्यो बेलामा विषय चुज गर्नु अगाडि सरले सोध्नु भएको थियो भविष्यमा के बन्न चाहन्छु, त्यो अनुसारको विषय रोज भन्ने कुराहरू भए।
हजुर
अनि सबैलाई क्वेसन सोधेँ भविष्यमा के बन्ने, होइन?
हजुर हजुर
त्यो भन्ने क्रममा कसैले नर्स बन्छु, कसैले डक्टर बन्छु, कसैले इन्जिनियर बन्छु, कसैले पाइलट बन्छु, कसैले एकाउन्ट अफिसर बन्छु भने, कसैले बिजनेसम्यान बन्छु भने।
हजुर हजुर हजुर
जब मेरो पालो आयो, म चाहिँ खासै त्यस्तो डक्टर इन्जिनियर बन्ने सोच थिएन।
हजुर
त्यो बेला मेरो आर्थिक हैसियत पनि थिएन डक्टर पढ्नुको लागि।
हजुर
तत्कालीन अवस्थामा 30 लाख जति पर्ने थियो त्यो बेलामा। त्यति पैसा मसँग नभएको हुनाले र पढ्न नसक्ने अवस्थामा मेरो पहिलेदेखि नै इन्ट्रेस्ट भएको भनेको कृषि नै थियो।
हजुर।
अनि म चाहिँ किसान बन्छु भनेको प्रायः साथीहरू प्रायः हाँस्नुभयो, कोही कोही अचम्म मान्नुभयो, सर पनि अचम्म मान्नुभयो। यो प्रायः तत्कालीन अवस्थामा हुन त अहिले पनि हो, किसान भन्ने बित्तिकै सर पनि अचम्म मान्नुभयो।
त्यति बेला तपाईँले सरले चाहिँ के भन्नुभएको थियो?
एकछिन सर पनि रोकिनु भयो, अनि सरले भन्यो ल ठिकै छ, यो एजुकेटेड किसान बन्ने हो, ठिकै छ बस भन्ने, होइन?
हजुर हजुर
तत्कालीन अवस्थामा के थियो भन्दाखेरि, हुन त अहिले पनि हो, जो चाहिँ अलि नपढेका कहीँ नबिकेका मान्छेहरूले गरिने पेसाको रूपमा कृषिलाई लिन्थ्यो भने अहिले पनि लगभग लगभग ओस्ने छन्, थोरै मात्र यो पढेका मान्छेहरू एजुकेटेड मान्छेहरू कृषिमा लागेका छन्।
हजुर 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 हजुर।
अनि अरू त नबिकेपछि अन्त के गर्न नसकेपछि लास्टमा आउने विकल्पको रूपमा कृषि रोजिन्थ्यो।
अन्तिमको विकल्प चाहिँ कृषिलाई रोज्छन्। हजुर।
त्यही कारण पहिलो रोज नै मेरो कृषि भनेपछि साथीहरू अचम्म मान्नु स्वाभाविक पनि थियो त्यो बेलामा।
ती बेलाका साथीहरूलाई अहिले भेट्दाखेरि त्यस्तो केही प्रतिक्रिया दिन्छन्?
उहाँहरू पनि खुसी हुनुहुन्छ। हुन त साथीहरू आफ्नो ठाउँमा स्ट्याब्लिस भइसके, होइन?
हजुर
म पनि एक ठाउँमा स्ट्याब्लिस नै छु भन्नुपर्छ।
हजुर
अनि साथीहरूले मलाई ठिक छ तिमीले कृषि विषय रोजेकोमा ठिक छ भनेको किसिमको कुराहरू आएको छ।
हजुर। अनि त्यसपछि तपाईँ सरस्वती जुन एसएलसी पास गर्नुभयो, त्यसपछि तपाईँले कृषि विषय पढ्न नि पाउनु भएन छ,
तत्कालीन अवस्थामा यो कृषि विषय छ भन्ने थाहै थिएन त्यो बेलामा।
थाहै थिएन है?
त्यो बेलामा कि आर्ट्स हुन्छ कि म्यानेजमेन्ट थियो, साइन्स पढ्न गाह्रो, धेरै विषयहरू थिएन त्यो बेला।
हजुर हजुर हजुर। तर तपाईँलाई रहर चाहिँ कृषि विषय पढ्न मन थियो।
कृषि नै इन्ट्रेस्ट थियो। अनि त्यसपछि म म्यानेजमेन्टपट्टि लागेँ।
हजुर
जब म ब्याचलर सकेँ, सिधै गएर जागिर नखोजी म खेततिर लागेँ। अरू चाहिँ जागिर खोज्नुतिर लागिन्थ्यो भने म जागिर खोज्न खासै गइनँ, अब कृषितर्फै लागेँ।
हजुर हजुर। अनि त्यसपछि पछिल्लो समय चाहिँ तपाईँले जस्तो कि गाजर खेती गर्नुभएछ, त्यो गाजर खेतीमा चाहिँ तपाईँलाई खासै फाइदा भएन छ भन्नुभएको थियो त्यहाँ।
हजुर, ब्याचलर सकेको बित्तिकै म कृषिमा लागेँ, होइन?
हजुर
त्यसपछि म सुरुमा मैले नन अर्ग्यानिक नै गरेँ।
हजुर
त्यसपछि मेरो अर्ग्यानिकतर्फ ध्यान गयो, मोडियो।
हजुर
त्यसपछि मैले गाजरलाई चाहिँ विशेष गरी गाजर एउटा चाहिँ म अर्ग्यानिकै खेल्छु र यसमा सफल नै हुन्छु भन्ने सोच लिएर म अर्ग्यानिक गाजरतर्फ लागेँ। त्यसको लागि मैले मूलपानीमा 7 रोपनी जति भाडामा, 7 रोपनी सुरुमा पछि 11 रोपनीसम्म पुगेँ।
हजुर। 7 रोपनी। हजुर
सुरुमा 7 रोपनी जग्गा भाडामा लिएर मैले गाजर खेती गरेँ।
हजुर
अनि त्यसपछि मैले बजारमा जाँदाखेरि खासै यो उपभोक्ताहरू अर्ग्यानिकतर्फ आकर्षित नभएको अथवा मैले उहाँहरूलाई सुनाउन नसकेको मलाई महसुस भयो। त्यो आशातीत रूपमा त्यो बढी 5 रोपनी मैले तयार नभएपछि म चाहिँ बढी तिर्न तयार नभएपछि म चाहिँ अब यो अर्ग्यानिक खेतीमा लागेर हुन्न भन्ने सोच लाग्यो।
हजुर
अनि त्यसपछि मैले पेसा चेन्ज गर्ने सोचेँ।
हजुर।
पेसा चेन्ज भने यो गाजर सट्टामा अरू के गर्न सकिन्छ मैले सोचेँ।
अरू के गर्न सकिन्छ? हजुर।
त्यसपछि मैले च्याउको रूपमा मैले त्यसको विकल्प रूपमा च्याउ देखेँ।
अनि त्यसपछि तपाईँ लगभग 5-6 महिना चाहिँ भौतारिनु भयो।
म कृषि पनि
के गर्ने कसो गर्ने होइन, कहिले तपाईँको दिमागमा कहिले के व्यवसाय गर्ने सोच आउँदो रहेछ, कहिले के गर्ने कहिले होइन, त्यस्तो आउँदा आउँदै तपाईँ पछि चाहिँ यता लगभग 6 महिना चाहिँ तपाईँ केही नगरी बस्नुभयो है?
कृषि नै गरिरहेँ। होइन, केही नगरेर बसिनँ भन्दा पनि खेतीपाती त गरिरहेँ, होइन?
होइन, जस्तो कि सोचमै गयो नि त। हजुर हजुर।
यसको विकल्प पनि खोजिरहेँ, होइन? एकचोटि मैले सिन्की च्याउ चाउचाउ, होइन, यो गाजरको जुस, त्यसको जुन जुस निकाल्ने त्यसलाई चाहिँ टाकुराको जस्तै गरी बनाउने, त्यसलाई गाजरको वाइन बनाउने कुराको लागि एकचोटि म गाजरको वाइन बनाउनुको लागि म होमवर्क
जुस। हजुर। तर काठमाडौँमा त्यो नपाइने भएर तपाईँ पछि हट्नुभयो।
त्यो तत्कालीन अवस्थामा गाजरको वाइन खोल्नुको लागि मैले उद्योग मन्त्री तत्कालीन रूपमा अष्टलक्ष्मी शाक्य हुनुहुन्थ्यो, उहाँलाई सिंहदरबार गएर मैले भेटेँ पनि, त्यसको होमवर्क पनि गरेँ।
हजुर। हजुर
त्यसो उहाँले चाहिँ अष्टलक्ष्मी शाक्यज्यूले चाहिँ उपत्यकाभित्र चाहिँ मिल्दैन यो वाइन इन्डस्ट्री खोल्ने, तिमी उपत्यका बाहिर जाऊ भन्ने कुराहरू राख्यो।
हजुर।
अनि म चाहिँ उपत्यका बाहिर जाने क्रममा चाहिँ त्यो बेला तत्कालीन अवस्थामा माओवादी द्वन्द्वकालीन अवस्था थियो, त्यो जान सकिनँ।
द्वन्द्व।
त्यसपछि मैले त्यो छोडेर अनि अन्तिम विकल्पमा मैले च्याउ नै रोजेँ।
हजुर। अनि त्यसपछि तपाईँले च्याउ खेती गर्दै गर्दाखेरि सुरुमा तपाईँको लगभग 5 लाखको लगानी चाहिँ डुब्यो भन्ने कुरा नि गर्नुभएको थियो।
हो, सुरुमा मैले सानो स्केलमा गरेँ अनि होमस्टे पनि, अनि मैले सहकार संस्थाबाट 5 लाख लोन लिएर मैले व्यावसायिक रूपमा सुरु गरेँ।
हजुर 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 हजुर
कहिले राम्रो हुने, कहिले नराम्रो हुने, कहिले बिग्रिने, कहिले भाउ नपाउने, कहिले त्यसो त्यो क्रम चलिरह्यो।
हजुर हजुर
अनि 2-3 वर्षभित्रमा 2-3 वर्षपछि ब्याज तिर्न सकिनँ, ब्याज पनि लोनमा जोडियो। त्यसो त्यो घाटामाथि घाटा हुँदाखेरि, लोनमाथि लोन हुँदाखेरि 5 लाखबाट सुरु गरेको व्यवसाय लोन 9 लाखको ऋणमा परिणत भयो।
9 लाख पुग्यो होइन त्यसपछि? परिणत भयो।
अनि म सोच्न बाध्य भएँ, 5 लाख लोन लिएको म 9 लाखमा किन डुबेँ भन्ने म धेरै सोच विचार गरेँ।
हजुर।
म एउटा तथ्य पुगेँ कि म किन 9 लाखमा पुगेँ भन्दाखेरि एकदम मसँग राम्रो तालिम थिएन है, बजारको व्यवस्था बारेमा म सोच थिएनन्, बजारको योजना थिएनन्।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि मसँग चाहिँ प्राविधिक ज्ञान पनि नभएको, बजार सम्बन्धी ज्ञान पनि नभएको र अनुभव पनि नभएको।
हजुर।
त्यो भइसकेपछि म एउटा निचोडमा पुगेँ। यदि मैले च्याउको बिउ आफैले बनाउनु हो भने बिउको लागि अन्त भौतारिनु परेनन्, टाइममै पाउने भयो होइन।
हजुर। परेन। हजुर।
तत्कालीन अवस्थामा बिउ लिने ठाउँ धेरै थिएनन्, 2-3 जना मात्रै थियो भने उहाँहरूले भनेको टाइममा बिउ पनि दिन सक्नु भएनन्। एउटा कारण त्यो पनि मैले ठानेँ।
हजुर।
ठ्याक्कै मैले सोचेको अवस्थामा मैले च्याउ खेती गर्न सकेको भए बजार मूल्य पाउने थियो। एक महिनापछि मैले खेती गर्दाखेरि मैले बजार मूल्य नपाएको अवस्था पनि मैले ढिला हुँदाखेरि खेती हुँदाखेरि मैले बजार मूल्य नपाएको त्यो पनि मैले एउटा ठाउँ पुगेपछि म अब आफै बिउ बनाउँछु।
ढिला ढिला खेती भयो। हजुर।
अनि आफै बनाएपछि आफै आत्मनिर्भर भयो, कसैको सामु मैले बिउ माग्नु परेन र अरूको टाइममा होइन आफ्नो टाइममा खेती गर्न सकियो।
हजुर।
त्यो कुराहरू मैले निचोड निकालिसकेपछि मैले 71 सालबाट, हुन त त्योभन्दा अगाडि नै मैले बिउ बनाएको थिएँ, तालिम पनि लिएको थिएँ। 71 सालबाट मैले व्यावसायिक रूपमा यो च्याउको बिउ पनि उत्पादन गर्न थालेँ।
हजुर।
त्यहाँ पनि आफू पनि च्याउको बिउ उत्पादन गरेँ, आफै पनि खेती गर्यो अनि आफ्ना साथीभाइहरूलाई पनि वितरण गर्न सकियो। त्यहाँबाट आफैले बिउ बनाउन थालेपछि अब अरूलाई पनि गुणस्तरीय बिउ दिन सक्यो भने आफू पनि गुणस्तरीय बिउमा आफूले प्रयोग गर्न पाएको हुँदाखेरि त्यो अलिकति त्यसको घाटा चाहिँ पूर्ति हुँदै गयो र लास्टमा
लगभग कति समयमा चाहिँ तपाईँले जुन तपाईँलाई लागेको 9 लाख ऋण थियो त्यो चाहिँ कति समयमा चाहिँ तपाईँले चुक्ता गरिसक्नुभयो?
जहाँसम्म लाग्छ 1-1.5 वर्षमै सक्यो।
1-1.5 वर्षमै सकिनुभयो। त्यही त गत साता हामीले यस्तै विषयमा एउटा चाहिँ भिडियो सम्प्रेषण गरेका थियौँ।
त्यो
लगभग उहाँहरूले चाहिँ युट्युबमै भिडियो हेरेर व्यवसाय गर्दाखेरि 27 लाख डुब्यो भन्दै हुनुहुन्थ्यो होइन?
हजुर
तर उहाँ चाहिँ अब डुब्यो, म यो व्यवसाय नै छोडिदिन्छु भन्नेसम्म कुराकानी गर्दै हुनुहुन्थ्यो। भनेपछि तपाईँ चाहिँ 9 लाख डुबिसक्दा पनि होइन अझै म केही गर्न सक्छु भनेर तपाईँले अध्ययन गरेर त्यो घाटा पनि पूर्ति गर्नुभयो।
हो, स्वाभाविक हो। हामी एउटा उदाहरण लिउँ, हामीले पानी निकाल्नु छ भने एकै ठाउँमा 100 फिट खन्ने हो कि एकै फिट 100 ठाउँमा खन्ने होइन।
हजुर। हजुर।
त्यही कारणले उहाँ चाहिँ 79 फिट खनिसक्नुभयो, 1 फिट खन्न बाँकी थियो, सायद त्यो कारणले पनि हुनसक्छ कि सायद उहाँले चाहिँ बजार योजनाहरू होइन बारेमा प्राविधिक ज्ञानहरू सम्बन्धित कृषिमा प्राविधिक ज्ञान हुनुपर्छ, त्यसको योजना हुनुपर्छ, त्यसको व्यवस्थापन हुनुपर्छ र बजार हुनुपर्छ, त्यस सम्बन्धी आवश्यक तालिम र प्रविधिहरू हुनुपर्छ।
हजुर। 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 हजुर।
त्यो अवस्थामा सफल हुन सकिन्छ। यदि हचुवाको भरमा लहलहमा लागेर होइन अनुभव नबटोलिकन योजना नबनाइकन लगानी गर्ने हो भने त्यो डुब्नु स्वाभाविक हो।
हजुर। त्यसपछि तपाईँले चाहिँ जुन पछि चाहिँ तपाईँले तालिमहरू लिनुभयो कि त्यसैबाट कन्टिन्यू गर्दै जानुभयो?
सुरुमा मैले च्याउ खेती सुरु राखेर हामीसँग तालिम थिएनन्।
हजुर।
एकजना साथीले चाहिँ अलिअलि जानुभएको थियो, उहाँको मामाले गरेको देखेर अनि हामी सुरुमा साथीहरूसँग मिलेर 17 पोका डल्लाबाट सुरु गरेका थियौँ, पार्टनरसिपमा गरेका थियौँ 4जना साथीहरू।
हजुर। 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 हजुर।
त्यसपछि हामीले 90वटा पोका बनायौँ।
90वटा बनाउनु भयो।
17 पोका बनाउँदाखेरि राम्रो भयो, 90 पोका राख्दाखेरि बिग्रियो।
हजुर। बिग्रियो।
त्यसपछि साथीको घरको माथिल्लो तल्लामा यो राखेका थियौँ, त्यो टेम्परेचर बढी भएर पनि हुनसक्छ, सबै बिग्रिएपछि साथीहरूले छोडे, तिनजना साथीहरू छोडेपछि म एकजनाले कन्टिन्यू गरेँ।
हजुर। हजुर। हजुर।
त्यसै काम गरी गरी गयौँ, बिग्रियो, आफ्नै अनुभव पनि सिक्दै गयो अनि साथीहरूसँग पनि सरसल्लाह गरियो।
हजुर।
तर त्यो बेलामा खासै तालिम लिने ठाउँ थिएन है, अहिले पो ठाउँ थियो, अनि ठाउँ थिएनन्।
हजुर।
त्यसपछि साथीहरूसँग सरसल्लाह गरिकन हामीले खेती गर्दै गयौँ। त्यसपछि च्याउको बिउ बनाउनुको लागि सुरुमा मैले यो कृषि प्रविधि तालिम केन्द्र, जसको संस्थापक चाहिँ अहिलेको च्याउ वैज्ञानिक केशर मानन्धर हुनुहुन्छ, उहाँसँग च्याउको बिउको पनि केही जानकारीहरू पनि लिइयो।
हजुर। हजुर।
त्यसपछि आवश्यक विभिन्न देशहरूका साथीहरू हुन्छ नि, उहाँसँग नेट मार्फत पनि कुरा भयो।
हजुर।
अनि इन्डियाका हिमाचल प्रदेशको सोलानमा पनि म 10 दिन जति त्यहाँ बसेँ।
हजुर।
त्यहाँ पनि कल्चर सम्बन्धी चाहिँ त्यहाँ अलिकति आइडियाहरू लिएँ।
तालिम लिन जानुभयो। हजुर।
प्रायः जसो नेपालमा धेरै कल्चरहरू इन्डियाबाटै भेटिनु भएको हुनाले त्यहाँ कसरी कल्चर निर्माण गरिन्छ होइन, कसरी कल्चर मेन्टेनेन्स गरिन्छ र कल्चरलाई कसरी यिनीहरूले यो प्रिजर्भ गरिन्छ, त्यो कुराहरू सिकेँ, बुझेँ।
हजुर। हजुर।
र अरू अरू जसकी यो कोर्सेस मिलिटारिसको जस्तो खेती भयो, अरू अनि त्योसँग सम्बन्धित अन्य खेतीहरू कसरी खेती गरिन्छ त्यो सम्बन्धी सामान्य रूपमा तालिम लिन पाएँ।
हजुर। ए।
अनि त्यसपछि त्यसै गरी विभिन्न देश विदेशका साथीहरूसँग हामी सम्पर्कमा रहेर केही कुराहरू हामी सिक्ने अवसर पनि हामी पाउँछौँ।
जस्तो कि अहिले पछिल्लो समयमा चाहिँ तपाईँले नै अरूलाई सिकाउनुहुन्छ कि?
अहिले हामीले कन्य र गोलो, कन्य, गोब्रे र सिटाकेका च्याउहरूको हामी तालिम पनि सञ्चालन गरेका छौँ। गत वर्ष हामीले कोरोनाको बावजुद पनि हामीले कन्य च्याउ र हामीले सिटाके च्याउको तालिमहरू दिइरहेका छौँ।
कतिजनालाई चाहिँ तपाईँहरूले अहिले तालिम दिइसक्नु भएको छ?
अहिले एउटा टिममा लगभग लगभग 25 जना हुन्छ।
हजुर
अनि वर्षमा हामी 10वटा जति तालिम दिन्छौँ, लगभग लगभग 250 जना भनौँ न।
हजुर। तपाईँहरूसँग तालिम लिएर जानुभएपछि उहाँहरूले खेती गर्नुभएको छ?
छ कन्य र हामी सिटाकेको तालिम गत वर्ष दिएका थियौँ।
हजुर
कन्यका च्याउ खेती पनि गरिएको छ भने सिटाके च्याउ पनि खेती गर्नुभएको छ तालिम लिएर।
हजुर। कतिको सफल भएँ भन्नुहुन्छ त तपाईँसँग तालिम लिएर जाने?
होइन, उहाँहरू सिकार हुनुहुन्छ।
हजुर।
यो काम तालिम लिने बित्तिकै सफल हुँदैन, त्यहाँ विभिन्न समस्याहरू आउँछन् होइन।
हजुर
तालिम लिनु भनेको उहाँले सिक्ने सुरुवात मात्रै हो। उहाँले तालिम लिनेमा सबै सिके भन्ने कुरा भएनन्, अझ अनुभव निखारिन बाँकी छ।
हजुर। हजुर
अझ उहाँले विशेष गरी सिटाके च्याउमा चाहिँ धेरैको साथीहरूले फलाइसकेका छन् भने कन्य च्याउ पनि फलाइसकेका छन्।
हजुर
त्यो विभिन्न यो तालिममा नसमेटिएका विभिन्न रोगहरू पनि हुन्छन्, त्यसको व्यवस्थापन सम्बन्धी पनि म विभिन्न यो सामाजिक सञ्जाल मार्फत मैले उहाँहरूलाई सिकाइरहेको छु।
हजुर। सिकाइरहनु भएको छ।
हजुर,
भनेपछि तपाईँसँग जुन तपाईँ पहिला डुब्नुभयो, अब तपाईँ पछि आउनेहरू चाहिँ त्यसरी डुब्न नपरोस् भन्ने चाहिँ तपाईँको एक किसिमको चाहना छ।
हो नि त्यो कुरा। पहिला सुरुमा मसँग तालिम थिएनन्, म डुबेँ होइन।
हजुर हजुर
अब कोही पनि नडुबुन् होइन, आफै डुबेर सिक्ने होइन कि अरू डुबेको सुनेर आफू सिक्ने हो कि।
हजुर। कि गरेर जान्नु कि देखेर जान्नु पनि भन्छन्।
अब प्रायः के छ भन्दाखेरि आफूले घाटा खाइसकेपछि सिकिन्छ भन्ने मान्यता छ होइन कि, त्यस्तो होइन कि अरू घाटामा किन गयो त्यो हामीले अध्ययन गर्ने हो, आफूले घाटा खाने होइन कि।
हजुर
अब कुनै हालतमा आफू घाटा खाने होइन कि आफू नाफामा नै जाने हो, आफूले प्रगति नै गर्ने जाने हो कि।
हजुर हजुर।
प्रगति हुनलाई आफू एकचोटि घाटामा जानुपर्छ होइन कि, अरू आफै लडेर दौड्ने होइन कि आफू किन अरू चाहिँ किन लडे भनेर सिक्ने अनि आफू दौड्ने हो कि, नलड्ने गरी दौड्नुपर्छ।
हजुर। आज हामी स्पेसल कन्य च्याउको बारेमा कुराकानी गर्छौँ। अरू च्याउ र यो च्याउमा फरक चाहिँ के छ?
यो कन्य च्याउ चाहिँ अहिले सबभन्दा सजिलो रूपमा लिइन्छ।
हजुर
कन्य च्याउ चाहिँ अलिक फास्टले पनि आउँछ।
हजुर।
कन्य च्याउ मुख्यतया हामी नेपालमा परालको खेत परालमै गरिन्छ, तर पराल भाग विभिन्न यो पात पटिङ्गर, मकैको खोया, ढोडहरूमा पनि अनि यो काठको ठुलोहरूमा होइन गर्न सकिन्छ भने नेपालमा सबभन्दा बढी रुचायो भने परालमै हो।
परालमै। हजुर हजुर।
फास्ट पनि हुन्छ, यसको उत्पादन पनि बढी भएको हुनाले परालमै खेती गरिन्छ कन्य च्याउ चाहिँ।
यो च्याउ रोप्नुभन्दा पहिला चाहिँ हामीले कस्ता कस्ता कुराहरूमा चाहिँ विशेष गरी ध्यान दिनुपर्छ त?
यो च्याउ रोप्नुभन्दा अगाडि हामीले जुन ठाउँमा च्याउ खेती गर्ने हो त्यो ठाउँको जग्गा छनौट गर्नु पर्यो होइन।
हजुर हजुर हजुर
त्यो जग्गा छनौट गर्दाखेरि कस्तो ठाउँ गर्नु पर्यो भने भिडभाडबाट अलिकति टाढा होइन, यो पोल्युसनबाट अलिक टाढा, यो अरू यो वस्तुबाटबाट अलिकति टाढा होइन लाने।
हजुर हजुर
यो ठाउँ चाहिँ हामी पानी पर्दाखेरि चाहिँ पानी कर्ने ठाउँ हुनु पर्यो, पानी जम्मा नभइकन पानी कर्ने ठाउँ भएको, अनि त्यसपछि पानीको स्रोत राम्रो भएको, विद्युतको राम्रो स्रोत भएको र हामी पराल ल्याउने गाडीको व्यवस्था बाटो भएको त्यो ठाउँहरू हामीले छनौट गर्नुपर्छ।
हजुर। सुरु। हजुर हजुर। जस्तो कि त्यो गरी रोपिसकेपछि त्यसको तापक्रमको विषयलाई नै अलिकति विशेष ध्यान दिनुपर्छ भन्ने कुरा छ। लगभग यो कन्य च्याउको लागि चाहिँ कति तापक्रम हुनु आवश्यक छ?
यो विभिन्न कपी किताबहरूमा लेखहरूमा चाहिँ यो 22 देखि 30 डिग्री भनेका छन्, त्यो चाहिँ म मान्दिनँ कि यो 30 डिग्री चाहिँ च्याउ खेतीको लागि बढी नै हो।
हजुर हजुर।
त्यही कारण चाहिँ हामी चिसो मौसममा चाहिँ च्याउ राम्रो हुने होइन, गर्मीमा नराम्रो हुनुको कारण त्यही नै हो कि चिसो मौसममा हामी 4-5 डिग्रीमा पुगेको हुन्छ होइन, बढीमा 18-19 डिग्री मात्र पुग्छ। त्यो बेलामा चाहिँ च्याउ उत्पादन राम्रो हुन्छ कन्य च्याउ होइन।
हजुर हजुर
त बर्खामा नहुनु भएको हुनाले कन्य च्याउको लागि चाहिँ हामी 16 देखि 22 डिग्री चाहिँ राम्रो हो कि 23-24सम्म राम्रो हुन्छ, यो 30 डिग्री बढी नै हुन्छ।
हजुर।
त्यही कारण चाहिँ म चाहिँ सबैलाई 16 देखि 24 डिग्री भएको चाहिँ अति उत्तम मान्दछु च्याउ खेतीको लागि तापक्रम।
जस्तो अनि कुन तरिकाले चाहिँ हामीले खेती गर्दा चाहिँ बढी उत्पादन गर्न सकिन्छ? उत्पादन चाहिँ अब धेरैको सोच हुन्छ बढी उत्पादन कसरी गरौँ भन्ने, तपाईँको अनुभवले के भन्छ?
हामीले उत्पादकत्व बढी लिने हो भने सामान्यतया पराल नेपालमा उत्पादन हुने भनेको 100% मात्रै हो पराल होइन।
हजुर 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 हजुर
सुक्खा पराल जति छ नि त्यति नै उत्पादन हुने हो। उनीहरूको लागि 3 किलो सुक्खा पराल छ भने लगभग लगभग भिजाइसकेपछि 9 किलो हुन्छ होइन।
हजुर।
त्यसबाट म्याक्सिमम उत्पादन भनेको प्रायः जसो एभरेजमा 3 किलो नै हो बढीमा होइन।
3 किलो।
त्यो हो भने त्यो 9 किलो बलमा 3 किलो उत्पादनलाई के गर्नु पर्यो भन्दाखेरि हामीले त्यहाँ चाहिँ चिस्यान मेन्टेन गर्नु पर्यो होइन, तापक्रम मेन्टेन गर्नु पर्यो, त्यो हाम्रो किराहरूबाट जोगाउनु पर्यो, लार्भाबाट जोगाउनु पर्यो, उसलाई उचित तापक्रम मिलाउन सक्यो हो भने यो पानीको पनि व्यवस्थापन मिलाउन सक्यो भने उत्पादन बढी लिन सकिन्छ।
हजुर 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 हजुर। जस्तो कि सरसर्ती सरल तरिकामा सम्पूर्ण किसानहरूले बुझ्ने तरिकाले भन्दाखेरि ठ्याक्कै कसरी चाहिँ खेती गर्न सकिन्छ?
पहिला पहिला च्याउ खेती गर्नुको लागि हामी यही उपत्यकामा पनि यो परालहरू पाइन्थ्यो।
हजुर
अहिले परालको अभाव भइसकेको छ। लगभग लगभग प्रायः सबैले नै तराईको परालमा भर पर्नुपर्ने अवस्था छ।
हजुर
हामीले सुरुमा यो 1 इन्चको पराल काटेकै बोरामा काटेर बोरामा राखेको हुन्छ, त्यो बोरालाई हामीले कलेक्सन गर्छौँ।
हजुर हजुर
त्यसलाई चाहिँ हामी च्याउ खेती गर्ने ठाउँमा हामी टनेलमा राखिसकेपछि त्यसलाई चाहिँ हामी बोरामा, यो जाली बोरामा, प्याजको बोरामा त्यहाँ छ, प्याजको बोरामा राखेर हामी डुबाउँछौँ केही समय, ताकि त्यो परालमा राम्रोसँग धादियोस्, पराल बफाउनलाई सजिलो होस् भन्ने किसिमले हामी ढडाउँछौँ।
हजुर
1-1.5 घन्टा ढडाइसकेपछि, ओल्टाइ ढडाइसकेपछि हामी त्यसलाई निकाल्छौँ। निकालेर केही समय तर्काउँछौँ। पानी तर्काइसकेपछि हामी पराललाई यसरी मुठी कस्दाखेरि पानी नचुयोस्, तर पराल चाहिँ भिज्नुपर्छ, पानी चुइनु भएन। त्यसरी तर्किसकेपछि हामी अब अन्तत डाइरेक्ट ड्रममा बफाउँछ भने हामी यो स्टिम बोइलर भएको स्टिममा हामी राख्छौँ।
हजुर
त्यसलाई चाहिँ बाफ दिन्छौँ। बाफ दिइसकेपछि त्यो 1 घन्टा हुन्छ। हामी कसरी राख्छौँ भन्दाखेरि ड्रममा हामी बोरा खान्छौँ, बोरालाई माथिबाट प्लास्टिकले तनक्क तन्काएर बाँड्छौँ। त्यो प्लास्टिकमाथि हामी बोरा राख्छौँ। त्यो तन्काएर बाँडिसकेपछि माथि एउटा बोरा यो सिङ्गो इँटा हाल्छौँ।
हजुर
त्यो चाहिँ बाफ दिइसकेपछि 1देखि 1.5 घन्टा, मिनिमम 1 घन्टा र बढीमा 1.5 घन्टा, अझ 1.5 घन्टा राख्नु उपयुक्त हुन्छ होइन।
हजुर
1.5 घन्टा चाहिँ हामी माथि बाफ आएको आए भइसकेपछि त्यो हामी बाफ बन्द गर्छौँ र बाफ सुकिसकेपछि हामी निकाल्छौँ।
हजुर हजुर
निकालेर जहाँ चाहिँ हामीले च्याउको डल्ला बनाउनु भयो नि त्यो टनेलमा हामी पुर्याउँछौँ। त्यो बाफ निकालेर बाफबाट निकालिसकेपछि, ड्रमबाट निकालिसकेपछि जुन बोरा हुन्छ नि त्यो चाहिँ हामी बोरा छोपिएर अन्डर कन्टामिनेसन नहोस् भनेर सम्बन्धित ठाउँमा टनेलमा हामी राख्छौँ। त्यो राख्नुभन्दा अगाडि नै हामीले जुन टनेलमा हामीले बोरा राख्ने हो त्यो टनेलमा हामीले त्यो निर्मलीकरण गरिसकेका हुन्छौँ। त्यसमा चाहिँ हामीले 2 दिन अगाडि नै हामीले फर्मालिन, फङ्गिसाइडहरू होइन, त्यो कीटनाशक विषादी छरेर त्यो टनेललाई हामी निर्मलीकरण गर्छौँ है।
हजुर
निर्मलीकरण गरिसकेपछि हामी तलपट्टि आवश्यक अनुसार ब्लिचिङ पाउडर राखेर माथि प्लास्टिकले हामी राखिदिन्छौँ।
हजुर
प्लास्टिकमा चाहिँ त्यो बोराहरू राखेर फेरि माथिबाट अरू झिँगाहरू नआओस् होइन, अरू किराहरू फट्याङ्ग्रा नआओस्, यिनीहरू आयो भने त्यहाँ अन्डा पारिन्छ, पछि लार्भा भएर निस्किन्छ होइन, त्यो छोपिदिन्छौँ।
हजुर हजुर
भोलिपल्ट चिसो हुन्छ होइन। चिसो भइसकेपछि हामी जाडोमा 16-26को प्लास्टिक उपयुक्त हुन्छ। जाडो महिना हो भने र गर्मीमा चाहिँ अहिले पनि गर्मीमा पनि 16-24को 26को राखिन्छ भने 14-22को प्लास्टिक अझै उपयुक्त हुन्छ, किन टेम्परेचर मेन्टेन हुने भएको हुनाले।
हजुर
अब जाडोमा हामी 16-26को लिने हो भने 16-26को अहिले कुरा गरौँ।
हजुर
16-26 प्लास्टिकमा हामी सबभन्दा मुनि एक तह बिउ राख्छौँ। त्यसपछि 4 इन्चको पराल, 4 औँलाले जति हामी पराल खान्छौँ, फेरि एक तह बिउ राख्छौँ, फेरि 4 औँला जति बिउ राखिसकेपछि माथि तन्न भइसकेपछि हामी त्यसलाई बाँड्छौँ, सुतली अथवा रबरले बाँड्छौँ।
हजुर हजुर
त्यो बाँडिसकेपछि हामी एउटा सियोले एउटा गोलोमा हामीले बनाएका हुन्छौँ पाल पार्ने होइन, त्यो पाल पार्छौँ होइन।
हजुर
पाल पारिसकेपछि हामी टनेलमा हामीले पहिले नै तयार गरेको डोरी, प्लास्टिकको डोरी जसलाई सुतली पनि भनिन्छ, सुतलीमा बाँसमा राखेर हामी झुन्ड्याइदिन्छौँ।
हजुर।
झुन्ड्याइदिइसकेपछि हामी त्यसको हामी निरीक्षण गर्छौँ के प्रायः जसो त्यहाँ चाहिँ के गरी हामीले परालको दल बनाउने बेलामा त्यहाँ झिँगाको अरू कुनै उड्ने किराहरू सम्पर्कमा आयो भने यिनीहरूले अन्डा पार्छन्। त्यसको 2-3 दिनमा त्यहाँ लार्भा देखिन थाल्छन्। त्यो लार्भालाई चाहिँ हामी च्याउको ढुसीहरू जुन राखिसकेको छ नि, च्याउको ढुसीहरू फैलिने क्रममा यिनीहरूले ढुसी खाइदिन्छ। त्यो ढुसी खाइसकेपछि त्यहाँ विभिन्न रोग अझ ग्रिन मोलहरू होइन, कालो ढुसीहरू आउने सम्भावना बढी हुन्छ। त्यही कारण चाहिँ हामी त्यो के गरी त्यहाँ हाम्रो यो म्याट्स भन्छ, त्यो लार्भा किरा देख्यो भने त्यहाँ हामीले कीटनाशक विषादी छरेर त्यसलाई नियन्त्रण गर्छौँ होइन। त्यो नियन्त्रण गरिसकेपछि त्यो एकदम क्रमले त्यो ढुसी फैलिँदै गएको हुन्छ। फैलिने क्रममा अब गर्मीमा भए 17 दिनदेखि नै त्यो ढुसी जोडिसकेको हुन्छ भने यो जाडोमा लगभग लगभग 25 दिन 1 महिनासम्म लाग्न सक्छ। ढुसी जोडिसकेपछि त्यहाँ चाहिँ हामीले वाच गरिरहेका हुन्छौँ, कुनै किराहरू आयो कि ग्रिन मोल आयो कि होइन। ग्रिन मोल आयो भने उपचार गर्नुपर्ने हुन्छन् होइन, अरू किरा आयो भने त्यसको नियन्त्रण गर्नुपर्ने हुन्छन्।
यी समस्याहरू त धेरै जसोकोमा आइराखेकै हुन्छन् किसानहरूकोमा, जस्तो कि योभन्दा बेगर अरू समस्याहरू पनि आउँछन्?
च्याउ खेतीमा मुख्य समस्या भनेको लार्भा र ग्रिन मोल हो भने त्यो सँगसँगै अहिले नयाँ रोग के देखा परेको छ भन्दाखेरि यो किसानहरूलाई जन्डिस भन्छन् च्याउमा आउने, त्यो जन्डिस नभइकन मेरो थम्या के छ भन्दाखेरि यो स्युडोमोनस भन्ने ब्याक्टेरिया हुन्छ, त्यो स्पेसिसको ब्याक्टेरियाले गर्दाखेरि हाम्रो यो च्याउ खेतीमा पहिलो रोग लाग्छ कि च्याउ आउँदाखेरि नि पहिला पिस आउनेदेखि यो पहिलो रोग लाग्छ होइन, त्यो ठुलो हुँदा पहिलो बढी जान्छन्।
हजुर हजुर हजुर
त्यो चाहिँ हामी ब्याक्टेरियाजन्य रोग हो त्यो मेरो ठम्याइमा।
हजुर
अझ यसको अनुसन्धान गर्न बाँकी नै छ। त्यो किन आउँछ भन्दाखेरि यो हामी सम्पर्कको माध्यमबाट, हावाको माध्यमबाट र पानीको माध्यमबाट लाग्छन्।
हजुर हजुर
अनि कतिपय बिउहरूले पनि त्यो जुन यो पहिलो रोग हुन्छ नि, जन्डिस लाग्छ नि, त्योसँग रोग त्यो बिउहरूले त्यसलाई पचाउन सक्दैनन् कतिपय बिउले, अनि कतिपय बिउले चाहिँ त्यसमा लाग्ने सम्भावना कम हुन्छ है।
हजुर
त्यस हालसालै हामीले युरोपबाट यो जन्डिस नलाग्ने हामीले कल्चर भेटाएका छौँ। अब कति समयसम्म त्यसले सहन सक्छ, त्यो परीक्षणको क्रममा छ।
ए हजुर।
अहिलेको अवस्थामा जहाँ जहाँ हामीले बिउ दिएका छौँ जन्डिस लागेको छैनन्।
हजुर।
अब पुरानो बिउमा कल्चरमा बिउ जन्डिस लागिरहेको छ भने हामीले नयाँ कल्चरमा चाहिँ जन्डिस लागेको हामीले पाएका छैनौँ।
जस्तो तपाईँहरूले पनि अनुसन्धान गर्नुहुन्छ भन्ने कुरा सुनिएको छ, के हो, के के गर्नुभएको छ?
अनुसन्धानको विषयमा जोड्दाखेरि हामीले विभिन्न नेपालका रहेका जङ्गलमा रहेका च्याउहरू होइन, जुन खानु मिल्छ तर खेती नभएका ती च्याउहरूलाई हामी सङ्कलन गर्छौँ।
हजुर। हजुर। खान मिल्ने, खेती नभए। हजुर।
त्यो सङ्कलन भइसकेपछि हामी त्यसलाई कल्चर गर्छौँ।
जस्तो जङ्गलमा पाइने जुन रातो च्याउहरू हुन्छ, जस्तो कि तपाईँले पनि याद गर्नुभयो होला, त्यो च्याउ खाएर चाहिँ धेरैजनाको मृत्यु पनि भएको खबर बेला बेला सुन्नमा आउँछ।
त्यो विषालु च्याउ खाने र
त्यो ठ्याक्कै विषालु च्याउ ठ्याक्कै छुट्याउने तरिका चाहिँ के हुन्छ?
यो विषालु च्याउ छुट्याउने तरिका भनेको डिएनए मात्रै हो।
हजुर।
अनुभवको आधारमा, हेरेको आधारमा, चिनेको आधारमा हुँदैनन्।
हुँदैन।
त्यो च्याउ सम्बन्धी वर्षौँ वर्ष खाइरहेका मान्छेहरू पनि चुकिएर मरेको रेकर्डहरू छन्।
अँ। अनि जस्तो कि अब त्यसलाई कोही चाहिँ अब उसिनेर पकाउँदाखेरि त्यसको विषादी जुन विष हुन्छ त्यो नष्ट हुन्छ पनि भन्छन्, त्यो हो?
सबै च्याउमा त्यो लागु हुँदैन कि कुनै कुनै विषादीहरू जहाँ गए पनि त्यो विषहरू नजाने भएको हुनाले आफै च्याउ आफैमा पनि विषालु हुन सक्छन्।
ए। हजुर। अँ।
सकभर त्यो जङ्गलका च्याउहरू खाने नखाने त्यो उपयुक्त हुन्छन्।
अँ।
यो कृत्रिम रूपमा उत्पादन गरेको च्याउ मात्रै सेवन गर्ने हो भने हामीले त्यससँग समस्या हुँदैन कि नखाएपछि हामीलाई डर पनि भएन, समस्या पनि भएन।
समस्या एकदम। हजुर।
हामीले मुख्यतया त्यही अनुसन्धानको पाठमा जोड्न चाहन्छु, हामी जङ्गलबाट खान हुने च्याउ अझै हजारौँ थरीका च्याउहरू छन्, हामीले खेती गरेका छैनौँ होइन।
हजुर। हजुर।
त्यो औषधिको रूपमा महत्त्वपूर्ण हुन्छन्, कुनै पोषकको रूपमा महत्त्वपूर्ण हुन्छन् भने ती च्याउहरूलाई हामी सङ्कलन गर्छौँ, कल्चर गर्छौँ, बिउ उत्पादन गर्छौँ र खेती गर्छौँ र ती च्याउहरूलाई हामी त्यो संरक्षण गर्छौँ र हामी त्यसको रेकर्ड राख्छौँ।
हजुर। हजुर। अँ।
त्यसरी हामी च्याउको अनुसन्धान गर्ने एउटा पाटो भयो जङ्गलको।
हजुर। हजुर।
अनि आफ्नो आफै पनि यो अहिलेको अवस्थामा हामी उत्पादकको कसरी बढाउन सकिन्छ होइन।
अँ।
यो अघि तपाईँले भने जस्तै यो जन्डिस रोग पहिलो रोग लाग्ने हुन्छन्, त्यो चाहिँ त्यो रोगबाट जोगाउन र लागिसकेपछि त्यसको व्यवस्थापनको लागि, रोगबाट मुक्त हुनुको लागि के गर्न सकिन्छ त्यसको पनि अनुसन्धान हामी गरिरहेका छौँ भने यो अहिले समस्या भनेको फुस्ना, यो गर्मीमा अब केही समयपछि फुस्ना लाग्न थाल्छन्, त्यो फुस्नालाई कसरी भगाउने, लाग्न कसरी नियन्त्रण गर्ने, त्यो उपाय चाहिँ हामीले खोजिरहेका छौँ।
हजुर। भुसुना। हजुर। हजुर। हजुर।
जस्तो कि फुस्नालाई च्याउ आएको अवस्थामा फुस्नालाई मार्न विषादी प्रयोग गर्न मिलेनन् होइन।
हजुर। मिलेन।
त्यो अवस्थामा अब त्यसको उपाय के छ, त्यो वेबको मार्फत हुनसक्छ कि होइन, के मार्फत हुनसक्छ, त्यसो हामी अनुसन्धान गरिरहेका छौँ। त्यो अझ हामी अनुसन्धानकै क्रममा छौँ।
हजुर। अहिले कन्य च्याउको बजार चाहिँ कस्तो छ?
अहिले चाहिँ बजार चाहिँ राम्रै छन् होइन।
हजुर।
यो अहिले लकडाउनको कारण पनि हुन सक्छन्, धेरै किसानले च्याउ खेती गरेको छैनन्, उत्पादन कम भएपछि बजार माग बढी हुनुमा अलिकति बढी मूल्य पाउन स्वाभाविक हो।
हजुर। हजुर।
कहिलेकाहीँ हामी पुस माघ फागुन चैत कहिलेकाहीँ वैशाखसम्म पनि यो बजारमा निकै नै घट्छ कि उत्पादन लागत पनि हामी पाउँदैनन्।
हजुर।
त्यो अवस्थामा किसानहरू मारमा परेको हुन्छ होइन। विगतका वर्षहरूमा चाहिँ किसानले निकै सस्तोमा 30-40 रुपियाँ प्रति किलो 30 देखि 40 रुपियाँमा बेचेको हामीले पाएका छौँ। हामी आफै पनि किलोको 30 रुपियाँ प्रति किलो 30 देखि 40 रुपियाँ बेच्न बाध्य भयौँ।
प्रति किलो। हजुर। हजुर।
हामीसँग बजार भएन, उत्पादन भयो, के गर्ने, उपाय थिएनन्, त्यो बेलामा आइडिया भएन। तर यसपालि चाहिँ
अहिलेको समयमा चाहिँ कतिमा बिक्री गर्नुहुन्छ?
अहिले चाहिँ हामी फार्मबाट 200 देखि 250 बिक्री गरिरहेका छौँ अहिलेको अवस्थामा।
200देखि 250 कन्य च्याउ अहिलेको समयमा।
अहिले मूल्य पाएको भयो।
हजुर। अँ।
अब विगतका वर्षहरूमा लकडाउन गर्दाखेरि निकै नै घाटामा गएका थियौँ।
अँ। हजुर।
त्यही बेला हामीले सोच्यौँ कि अब चाहिँ यसको बायो प्रडक्ट बनाउनुपर्छ, विभिन्न प्रडक्ट बनाउन सक्छौँ।
अँ। अँ।
हामी तपाईँहरूलाई थाहा होला, हामी मलेसियाको च्याउको सुपहरू खाइरहेका छौँ, इन्डियाका सुपहरू खाइरहेका छौँ।
मसरुम सुपहरू भनेर। हजुर। अँ।
हामी किसानहरू आइडिया नभएर हो कि या आइडियालाई हामीले थाहा भएर पनि त्यसलाई कार्यान्वयन गर्न नभएको कारणले गर्दाखेरि हामी सस्तामा बेच्छौँ।
अँ।
अब त्यस्तो हुँदैन। अब हामी के गरी निकै नै सस्तो भएको अवस्थामा हामी च्याउ सङ्कलन गर्छौँ। हामीसँग कोल्ड च्याम्बर छ, त्यहाँ राख्छौँ।
अँ। तपाईँले नै बनाउनु भयो?
हामीले बनाइसकेका छौँ, कोल्ड च्याम्बरमा राख्छौँ।
हजुर।
अनि हामी दिनको 100 किलो हामी च्याउ सुकाउँछौँ। इलेक्ट्रिक ड्रायर, हामीसँग इलेक्ट्रिक ड्रायर दुईवटा छ।
100 किलो। अँ। अँ।
हामी दिनको 100 किलो हामी च्याउ सुकाउँछौँ।
हजुर। हजुर।
त्यसलाई चाहिँ हामी ड्राई गर्छौँ। त्यसलाई हामी सुपहरू बनाएर हामी बिक्री गर्ने, नेपालमा बिक्री गर्ने र विदेश निर्यात गर्ने सोच राखेका छौँ।
अँ। अँ।
अहिले हामी मलेसियाको च्याउको सुपहरू थुप्रो नेपालमा अरबौँ रुपियाँको पिटिरहेका छौँ, तर च्याउ नेपाली च्याउ बिक्री नभएको अवस्था छ।
सुपहरू। एक। अँ।
अनि फेरि को छ भन्दाखेरि हामी नेपाली युवाहरू मलेसिया दुबईमा गएर हामी काम गर्छौँ, त्यहाँका फार्महरूमा काम गर्छौँ, च्याउ उत्पादन गर्छौँ, च्याउको सुप बनाउँछौँ।
अँ। हजुर। हजुर।
अनि खानेकुरा नेपालीहरू नै हो। फेरि हाम्रो युवा विदेशी नै होइन, त्यहाँका च्याउ भिटेर हामी खाने है, फेरि पैसा बाहिरियो होइन।
एकदम। त्यही पैसा जसरी नै बाहिरै गयो पैसा।
त्यस कारण चाहिँ हामी नेपालको राज्यको नीति के छ भन्दा युवा निर्यात गर्ने रहेको छ।
हजुर।
त्यो युवा निर्यात नगरिकन प्रडक्ट निर्यात गर्नुपर्ने थियो होइन।
एकदमै।
जस्तो कि मलेसिया युवा, दुबई गएका युवाहरूले यो त्यहाँ च्याउ खेतीमा काम गरेर च्याउको प्रडक्ट यहाँ नेपालमा निर्यात गर्नुको सट्टा नेपालमा च्याउ उत्पादन गरी च्याउलाई बायो प्रडक्ट विभिन्न प्रडक्टहरू बनाई सुप बनाई निर्यात गर्ने हो भने अझ देशको लागि यो राम्रो हुन्थ्यो, आर्थिक योगदान हुन्थ्यो, नेपालीको जीवनशैली राम्रो हुन्थ्यो।
हजुर।
त्यस्तो नीति नभएको हुनाले, राज्यको नीति नभएको हुनाले चाहिँ त्यसलाई करेक्सन गर्नु आवश्यक छ। अबदेखि राज्यको नीति चाहिँ युवा विदेश होइन कि प्रडक्ट विदेश पठाउने नीति लिएको अवस्थामा यो चाहिँ च्याउको क्षेत्र लगायत अरू क्षेत्रमा पनि नेपालको चाहिँ आर्थिक योगदान राम्रो हुन्थ्यो होइन, देशकै राम्रो समृद्धि हुन्थ्यो।
एकदम। हजुर।
त्यो युवा यहाँका युवाहरू पनि विदेश बाध्य हुन थिएनन्। त्यो कुरा चाहिँ राज्यले बुझ्ने हो भने धेरै कुराहरू हामी सक्षम हुन सम्भव छ,
जस्तो कि नेपाली बजारमा नेपालमा उत्पादन भएको च्याउले बजार ठेक्न सकिन्छ?
सकिन्छ पनि। अहिले हामी कतिलाई थाहै छैनन्, नेपालमा जति पनि यो च्याउको सुपहरू खाइरहेका छौँ, कतिपय इन्डियाबाट आउँछ भने नेपालमा पनि सुप बनाइन्छ। तर के गर्छ भन्दाखेरि विदेशमा बनाएका, इन्डियामा बनाएका च्याउहरू जुन चाहिँ यो पराल बफाउने हुन्, त्यहाँ विषादी राखेर यिनीहरूलाई निर्मलीकरण गरिन्छ।
विषादी राखेर। हजुर।
पराल चाहिँ 150 होइन, फङ्गिसाइडहरू अरू विभिन्न केमिकल राखेर त्यसलाई निर्मलीकरण गरिन्छ।
हजुर। हजुर।
त्यसै च्याउ पकाइन्छ, त्यहाँ बफाइँदैन, त्यो रोपिन्छ होइन। हो त्यहाँ फलेको च्याउहरू त्यहाँ सुकाएर नेपाल पठाइरहेको अवस्था छ। अनि नेपालका जुन व्यापारीहरूले चाहिँ इन्डियाको च्याउ किनेर यहाँ पेलेर यहाँ सुपहरू बनाइरहेको छ। तर नेपाली च्याउ नै यो दर्ता गरी नेपाली च्याउ नै यहाँ सुकाएर यो प्रडक्ट गरेको चाहिँ छैनन्। त्यो चाहिँ हामी अब जानेछौँ।
छैन।
त्यसमा हामीले त्यसको हामीले सुरुवात गरिसकेका छौँ।
अब तपाईँहरूले नै सुरुवात गर्दै हुनुहुन्छ।
रातो च्याउ त हामीले सुरुवात गरिसकेका छौँ।
हजुर।
यो खाद्यमा छ, यो खाद्यबाट प्रमाणपत्र लिने क्रममा छन्, त्यसको स्वीकृति लिने क्रममा छ भने हामी यसको लगत्तै हामी कन्या र सिटाके त्यसको पनि हामी सुप बनाउँछौँ, त्यसको विभिन्न पाउडर बनाउँछौँ र बिक्री पनि हामीले लक्ष्य लिएका छौँ।
हजुर।
यो चाहिँ लगभग लगभग एक वर्षभित्रै हुन्छ।
एक वर्षभित्रमा हामी नेपालकै उत्पादन हामीले प्रयोग गर्न सक्छौँ।
एक वर्षभित्रमा हामीले नेपाली च्याउको सुप खान पाइन्छ।
पाइन्छ है।
हजुर, यहाँ आउँछ। यसमा कति डिग्रीमा राख्ने, कति समय राख्ने होइन, मोइस्चर कति राख्ने, सबै यसले डिजिटल छ, यसले देखाउँछ सबै कुराहरू।
हजुर। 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 ए हजुर। भनेपछि हामीले त्यहीँबाट सेट सबै चिज सेट गरिदिनु भयो।
यो अन गर्ने, अन गर्ने यहाँ अब मिसिन छ।
यसको ठ्याक्कै मूल्य चाहिँ कति पर्यो?
यो 4,52,000।
4,52,000।
हजुर, यो 4 लाख यसको मूल्य भयो, 13% भ्याट 52,000, 4,52,000 यसको प्राइस लियो।
हजुर। हजुर, 4,52,000। यहीँ नेपालमै लिनुभएको?
यो खासै यो चाइनाको हुनुपर्छ, नेपालीहरूले यो इकोग्रिन भन्ने कम्पनी ल्याइदिएको।
हजुर। ए हजुर।
हेर्नुहोस् यहाँ यो सिस्टम पनि छ, कसरी चलिरहेको छ होइन, सबै यो देखाउँछ।
हजुर। हजुर।
अपरेसन कन्डिसन यसरी देखाउने। अहिले हामी टार्गेट 50 डिग्री छ, अहिले भित्र 10 डिग्री छ होइन।
हजुर।
त्यसै गरी ह्युमिडिटी पनि छ, सबै कुराहरू यसरी चलिरहेको देखाउँछ।
हजुर।
यो अफ छ होइन, यहाँ थिच्दिने अन हुन्छ, हुँदैन क्या अहिले भयो, अन भयो होइन।
हजुर।
यो यहाँबाट थाहा हुन्छ यस्तो, यो चाहिँ चल्न थाल्छ नि, त्यसपछि चाहिँ यहाँबाट यो चालु हुन्छ, यहाँबाट बाफ फाल्छ।
ए हजुर। ए
अहिले देख्नुहुन्छ एकछिन वेट गरेर अब चल्न थाल्छ एकछिन,
अँ
अब चल्न थाल्छ।
यो चाहिँ कोल्ड चेम्बर हो।
हजुर।
के गरी हामी च्याउ उत्पादन बिक्री भएन है, त्यो अवस्था हामी यहाँ च्याउ कलेक्सन राख्छौँ होइन।
हजुर। हजुर।
राखिसकेपछि हामी यो विशेष गरी हामी च्याउ बिक्री नभएको अवस्थामा, उत्पादन नभएको, उत्पादन लागत किसान नभएको अवस्थामा हामी च्याउ कलेक्सन गर्छौँ।
अवस्था।
यो तिनवटा कोठाहरू रुमहरू छ हामीसँग।
हजुर।
त्यो चाहिँ हामी कलेक्सन गरिसकेपछि हामी यहाँ चाहिँ केही दिन राख्छौँ र त्यो
केही दिन, लगभग कति दिन चाहिँ हामीले राख्न सकिन्छ यसरी?
हप्तासम्म मिल्छ।
हप्ता दिनसम्म राख्न सकिन्छ है?
त्यो बेलासम्म हामीले दिनको 100 किलो हामी सुकाउँछौँ। अब हामीसँग दुईवटा मेसिन भएपछि 200 किलोसम्म लगभग सक्छ। यो एक हप्ताभित्र हामी सकिन्छ, हामी उद्देश्य लिएको छ। र हामी मुख्यतया हामी च्याउ यहाँ राखेर बेच्नु भए पनि च्याउ चाहिँ हामी यहाँ स्टोर गरेर त्यसलाई चाहिँ हामी ड्राई गर्ने अनि सुप बनाउने हिसाबले चाहिँ हामी तयार गरेको यो तयारी हो।
हजुर। ड्राई गर्नको लागि चाहिँ। हजुर। हाम्रो यो भवन चाहिँ के को लागि बनाउनु भएको तपाईँले?
उता नयाँ थिमी चाड बनाउनेको चाहिँ हामी च्याउको बिउको लागि हो भने यो चाहिँ हामीले यो रिसर्चको लागि, च्याउको विभिन्न रिसर्चको लागि हामीले यो बनाएका हौँ।
रिसर्चको लागि।
अहिले तत्काल लागि रिसर्च पनि भइरहेको छ।
हजुर।
अहिले रातो च्याउको लागि पनि यो विशेष गरी यो भवन तयार गरेको हौँ।
ए
अहिले चाहिँ हामी यो विभिन्न च्याउहरू अघि भने जस्तै रिसर्च गर्छौँ, कलेक्सन गर्छौँ, यसलाई कल्चर गर्छौँ, यसलाई सङ्कलन संरक्षण गर्छौँ र यो सम्भव भएको च्याउहरू चाहिँ हामी खेती पनि गर्छौँ।
हजुर।
त्यसको लागि हामी यो भवन तयार गरेको।
स्पेसल हामी रिसर्चको चाहिँ यहाँबाट गर्छौँ त।
यो निर्माण क्रममा छ, पुरा भएको छैन, यो रिसर्च प्रोसेसले नै बनाएको
हाम्रो यो चाहिँ पराल बफ्याउने ठाउँ।
यो। यसलाई बोइलर भन्छ।
हजुर
यसमा हामी भित्र दाउरा राखेर आगो बाल्छौँ, भित्र दाउरा राखेर आगो बाल्छौँ।
हजुर
अहिले त काम भएको छैन।
हजुर हजुर
दाउरा आगो बालेपछि यो भित्र पानी हुन्छ होइन, यो भित्र पानी हुन्छ, यसले प्रेसर देखाउँछ होइन।
हजुर हजुर। ए हजुर
भित्र चाहिँ बाफ चाहिँ कतिको प्रेसरमा छ त्यसले देखाउँछ भने यहाँ बफाइसकेपछि बाफहरू चाहिँ यसरी यहाँ जम्मा भएर अनि यहाँबाट यसरी प्रत्येक यहाँ हेर्नुहोस्, यता हेर्नुहोस्, हामी यो बन्द गर्ने खुल्ला हुन्छ होइन, यहाँबाट पानी जान्छ, यहाँबाट भित्र, अनि यहाँबाट चाहिँ बाफ आउँछ, यहाँ यसरी बाफ आउँछ, यो पाइपबाट बाफ आउँछ।
हजुर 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 हजुर। ए हजुर। ए अँ हजुर।
अनि यसमा अरू ड्रमहरूमा हामी प्रत्येक ड्रमहरूमा जहाँ आवश्यक छ त्यहाँ हामी बाफ पठाउँछौँ।
बाफ। हजुर।
यो चाहिँ ठुलो ठुलो छ, अर्को चाहिँ हल्का सानो चाहिँ त्यहाँ छ।
ए जस्तो कि अरू ठाउँमा चाहिँ तपाईँको पानी ठ्याक्क उमालेर त्यसमा उ राख्ने हुन्छ नि।
तीहरूमा डाइरेक्ट गर्दाखेरि चाहिँ अलिकति दाउरा इन्धन धेरै लाग्छ।
ए इन्धन चाहिँ बचत भयो यसबाट।
यो चाहिँ इन्धन हाम्रो यो बोइलर बनाउने मेसिन बनाउने साथीले चाहिँ 70%सम्म जति हाम्रो इन्धन लाग्छ नि त्यसको 70% चाहिँ जोगिन्छ भन्ने उहाँको चाहिँ तथ्याङ्क छ होइन।
हजुर हजुर हजुर।
हो पनि कति धेरै ठ्याक्कै त्यसो नहोला, लगभग लगभग 50%भन्दा बढी त यसले इन्धन जोगाउँछ।
जोगाउँछ।
डाइरेक्ट हामीले आगो बाल्दाखेरि, यो डाइरेक्ट यसमा आगो बाल्दाखेरि आगो बाहिर जान्छ, आगो खेर जान्छ कि।
हजुर हजुर
यसमा बन्द गरेपछि आगो खेर जाँदैन, सबै यहीँ गुम्सिने भयो। अनि जहाँ जुनमा आवश्यक छ ती ड्रमहरू हामी बन्द गर्ने खोल्नेहरू यहाँ छ हामीसँग, त्यो प्रत्येकको हामी आवश्यक बनाउँछौँ।
हजुर। जस्तो कि राम्रो चाहिँ कुनमा गर्दा चाहिँ राम्रो हुँदो रहेछ?
यो चाहिँ अलिकति बढी लगानी जान्छ नै होइन सुरुमा, तर लगानी गरिसकेपछि यसको चाहिँ बचत हुन्छ।
हजुर। लगभग कति लगानी पर्दो रहेछ यसको लागि?
यो चाहिँ हामीलाई सेकेन्डमा 1.5 लाखमा ल्याएको, सानो सानो खासै सानोको ड्रमको मूल्य 1.5 लाख थियो भने यो पनि ठुलो नै हो, यो अलिक महँगो हुन्थ्यो, तर सेकेन्ड ह्यान्डमा यो चाहिँ 1.5 लाखमा हो।
हजुर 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 हजुर।
हामीसँग अर्को सानो बन्छ, त्यसको पनि 1.5 लाखै हो।
ए यसले एकचोटिमा कति चाहिँ गर्न सकिन्छ?
यसले चाहिँ दिनमा हामीले नसब काम गर्ने हो भने 500 डल्ला, कन्य च्याउको 5 डल्ला लगभग लगभग
500 डल्ला चाहिँ यसबाट एक दिनमा हामीले बनाउन सकिन्छ है?
बन्छ, बनाउन सकिन्छ। त्यति बनाउनको लागि बफाउन सकिन्छ त्यसरी।
ए हजुर।
यसलाई चाहिँ बलर मेसिन भन्छन्।
हजुर
यो आजभन्दा 4-5 वर्ष अगाडि नै धेरैले प्रयोग गरेको, तर कसैले नरुचाएको भन्नु पऱ्यो, धेरैले रुचाएका थिएनन्।
हजुर हजुर
यसको चाहिँ किफायत राम्रो भएनन्, यो कहिले बिउ बढी खस्ने कहिले बिउ नखस्ने, यो मान्छे धेरै लाग्यो भनेर यो धेरैले चाहिँ 4-5 वर्ष अगाडि नै बनेको हो, तर धेरैले नरुचाएपछि यो पहिला यो कन्य च्याउलाई ठुलो बनाएको थियो, अझै मैले चाहिँ कन्य च्याउ पनि सानो डल्लामा राख्ने अनि यसमा सिटाकेर रातो च्याउ पनि गर्न मिल्यो होइन।
हजुर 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 हजुर।
यो चाहिँ मैले यो सानो बनाएको छु,
ए हजुर हजुर।
यो सानो कि यो सानोमा म आफैले डिजाइन गरेर यो सानो बनाउनु लागेको। पहिला ठुलो थियो, ठुलोमा कन्य च्याउको लागि चाहिँ उपयुक्त धेरै साथीहरूको चाहिँ मन पराएन, त्यसलाई मैले मोडिफाई गरेर यसमा सानो डल्ला बनाउने, पछि यो डल्ला बनाइसकेपछि डल्लासहित ड्रममा बफाउने, पछि बिउ राख्ने, पछि राख्ने।
ए हजुर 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 हजुर। पछि बिउ चाहिँ हामीले पछि राख्यौँ होइन?
पहिला सुरुमा 16-26को प्लास्टिक राखेर गर्दाखेरि चाहिँ धेरैले मन पराएनन्, त्यसको किफायती कम भयो भन्ने गुनासो आएपछि हामी ती मेसिनलाई मोडिफाई गरेर यो सानो सानो डल्ला बनाउने, डल्लासहित पकाउने, पकाइसकेपछि त्यसमा पछि बिउ हाल्ने हिसाबले चाहिँ यो बनाएको।
हजुर हजुर हजुर।
यसलाई सिटाकी पनि मिल्यो, रातो च्याउ पनि मिल्यो।
भने हजुर।
यसैमा
भनेपछि हामीले पराल माथि राख्छौँ।
पराल माथि राख्छु, यहाँ खस्छ, यहाँ यसरी हेर्नुहोस् त, यहाँ त पराल खस्छ।
ए हजुर। ए त्यहाँबाट पराल खस्यो, त्यसपछि यताबाट आयो है।
पराल भन्दा पनि काठ ठुलो चाहिँ उपयुक्त हुन्छ।
ए हजुर।
काठ ठुलोको हामीले खेती गर्ने हो भने, काठ ठुलोमा हामीले खेती गर्ने हो भने परालभन्दा यो काठ ठुलो चाहिँ यो मेसिन उपयुक्त छ।
काठको धुलो यसको लागि उपयुक्त।
मेरो अनुभवमा चाहिँ परालभन्दा काठ ठुलो चाहिँ उपयुक्त छ।
हजुर हजुर। तपाईँले कति लगानीमा ल्याउनु भएको यो चाहिँ?
यो चाहिँ यो सेकेन्ड ह्यान्डमा ल्याएको, सेकेन्ड ह्यान्ड अरूले युज नगरेको अनि युज फालिरहेको थियो खेतमा, अनि
सेकेन्ड ह्यान्डमा ल्याउनु। हजुर हजुर। जस्तो कि बजारमा किन्ने हो भने यसको मूल्य चाहिँ अहिले कति छ?
यो चाहिँ अर्डर गरेर बनाउनुपर्छ होइन।
हजुर हजुर
ठ्याक्कै यसको मूल्य मलाई थाहा भएन, मैले किसानहरूकोले युज नगरेको खेतमा फालिरहेको थियो, त्यसलाई मैले मोडिफाई गरेर युजमा ल्याएको।
हजुर हजुर।
यो
ए फेरि म तपाईँको व्यक्तिगत जीवनतर्फ नै फर्किन चाहेँ। जस्तो कि अघि पनि हामीले कुरा गऱ्यौँ, 5 लाखबाट तपाईँ 9 लाखसम्म पुग्नुभयो। अहिले चाहिँ तपाईँको ठ्याक्कै लगानी कति छ यहाँ?
मेरो 5 लाखबाट लगानी सुरु 9 लाख पुग्यो। त्यो ऋण तिर्दै गएँ अनि काम गर्दै गएँ, ती त्यहाँबाट भएको आम्दानीहरू फेरि लगानी गर्दै गएँ।
हजुर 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 हजुर
अहिले यो लगभग मेरो यो दुईवटा ल्याब छ।
हजुर
यो चाहिँ हामी बिउ बनाउनु उद्देश्यले एउटा ल्याब छ, नयाँ ठिमी 4वटा छ भने यहाँ च्याउको रिसर्चसँग सम्बन्धित र रातो च्याउलाई विशेष गरी फोकस गर्ने गरी हामी निकोसिया भन्ने एउटा ल्याब बनाएका छौँ।
हजुर,
टोटलमा मेरो लगानी भनेको 1 करोड प्लस भइसकेको छ।
1 करोड प्लस भयो।
हजुर,
तपाईँले त्यो 9 लाख पुग्दामा व्यवसाय छोडिदिनु भएको भए त आज तपाईँको 1 करोड त पुग्दैन थियो नि है।
अवश्य पनि पुगिन्थ्यो। जब म 5 लाखबाट 9 लाखमा पुगेँ नि, सबैले मलाई छिछिए डुडुर गर्न थाले, यो पागल भइस् त, पागलै भने पागल भइस्, अब तिमी काम गर्ने छैनौ, अब ठुला बडा भनेको नमाने, यो बुद्धिजीवीले भनेको नमाने, तिमी पागल भइस् भन्ने कुराहरू भए।
पागल भयो भन्ने।
त्यही पनि म आफ्नो अडानमा रहिरहे काम गर्दै गएँ। अहिले 5 लाखबाट मैले गरेको सुरु गरेको व्यवसायले करोडमा पुगिसकेको छ।
करोडमा पुग्यो।
हजुर,
अहिले ठ्याक्कै हाम्रो फर्ममा चाहिँ काम गर्ने कतिजना हुनुहुन्छ?
हाम्रो यो फार्म मात्र नभएको मेरो ल्याब पनि छ, च्याउ बिउ उत्पादन गर्ने।
हजुर,
त्यो टोटलमा यहाँ 14 7 21 21 7 28 जना छन्,
28 जनालाई भनेपछि तपाईँले रोजगारी दिइरहनु भएको छ।
अरूले रोजगार छन्। समग्रमा यो ल्याब, दुईवटा ल्याब र एउटा फार्म गरी 28 जना स्टाफहरू छन्।
हजुर, उहाँहरूलाई स्यालेरी चाहिँ कति दिनुहुन्छ?
स्यालेरी चाहिँ मैले डेली वाइज पनि छ, स्यालेरी वाइज पनि छ। नेपाल सरकारको अधिकृत स्तरको तलबहरू पनि दिइरहेको छु,
जस नेपाल सरकारले तोकेको मापदण्डमा रहेर नै दिइरहनु भएको छ।
हरेक काम तलब दिइरहेको छु। यो सबै तलब छैन, कोही दैनिकमा हुने हुन्छन्, कोही तलबमा पनि छन्।
हजुर, कतिको सन्तुष्ट हुनुहुन्छ उहाँहरू?
उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ। म उहाँहरूसँग छलफल गरेर म तलबहरू तोकेको हुन्छ। म आफै खुसी तलब नतोकिकन उहाँहरूसँग समन्वय गरी छलफल गरी तलबहरू तोकेको हुन्छु।
हजुर हजुर,
उनीहरूको कामको स्तर, उहाँहरूको प्रविधि, ज्ञान र अनुभवको आधार मानेर उहाँलाई म तलबको तोकेको हुन्छु।
के के च्याउहरू चाहिँ तपाईँले उत्पादन गर्दै आउनुभएको छ अहिले?
म विशेषतया कन्य च्याउ खेती गर्छु। त्यस सँगसँगै हामी रातो च्याउको यो वर्ष मैले रातो च्याउको उत्पादनलाई बढी महत्त्व दिएर बढी उत्पादकहरू लिने गरी ठुलो स्केलमा रातो च्याउ खेती गर्दैछु।
हजुर हजुर
कन्य र रातो बाहेक म सिटाके पनि गरिरहेको छु भने गोब्रे च्याउ पनि भयो होइन।
हजुर,
त्यस सँगसँगै हामीले अहिले गत वर्षदेखि हामीले व्यावसायिक रूपमा कोर्सेस मिल्टारिज, जसलाई नेपालीमा यार्सागुम्बा च्याउ पनि भनिन्छ, त्यो पनि खेती गरिरहेको छु भने त्यस सँगसँगै हामी विभिन्न नेपालका जङ्गलमा रहेका च्याउहरू जस्तै इसारा सिकारा, जापोनिका, टेनिप्स लगायतका अरू प्रुनोसा, यी च्याउहरू चाहिँ मैले ल्याबमा उमारिरहेको छु र बजारको लागि तयारी गरिरहेको छु भने अहिले तत्काल अवस्थामा हामीले इनोकी टाके र माइटाके त्यस पनि रिसर्च भइरहेको छ।
यासा गुम्बा च्याउ। हजुर हजुर
यो इनोकी टाकेको चाहिँ हामीले परीक्षणबाट सफल भइसकेको छ भने लेटिपोरस मसरुम, सर्फस मसरुम जसलाई गाउँतिर रातो च्याउ नै भनिन्छ, यो खाने च्याउ मिठो असाध्यै स्वादिलो हुन्छ।
हजुर हजुर
लेटिपोरस सर्फस मसरुम पनि हामीले त्यो रिसर्च भइरहेको छ, यो उमार्ने क्रममा छौँ। त्यो सँगसँगै हामीले यो गुची च्याउ त्यो पनि हामी रिसर्च गरेका छौँ, बिउ उत्पादन भइसकेको छ।
हजुर।
त्यसै गरी हामीले टर्माटोसिस माइसिस त्यो जुन यो कोही टुने, कोही देवले, कोही विभिन्न नामले चिनिन्छ, बगाले च्याउ पनि भनिन्छ, आन्द्रे च्याउ पनि भनिन्छ, त्यो च्याउ पनि हामीले रिसर्चहरू गरिरहेका छौँ। त्यो निकट भविष्यमा हामी यी सम्भव भएका च्याउहरू चाहिँ हामी उत्पादन गर्छौँ र उत्पादन हामीले परीक्षण उत्पादन गरिसकेपछि हामी त्यो प्रविधि चाहिँ हामी किसान स्तरमा हामी वितरण गर्छौँ।
सबैभन्दा जुन तपाईँले अहिले भन्नुभएका च्याउहरूमध्ये सबैभन्दा महँगो मूल्यमा बेच्न सकिने च्याउ चाहिँ कुन हो?
अहिलेसम्म महँगोमा बेच्न सकिने च्याउ भनेको अहिलेसम्मको कोर्सेस मिल्टारिज नै हो है।
हजुर,
यो विश्व बजारमा नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि किलोको 5 लाख रुपियाँ छ, 5 लाख हो, किलोको 5 लाख रुपियाँ छ विश्व बजारको नेपाली मूल्यमा कन्भर्ट गर्दाखेरि होइन।
किलोको 5 लाख। हजुर,
त्यो नेपालमा बिक्री वितरण गर्ने अवस्था छैनन्, निकै नै महँगो छ।
छैन।
अनि त्यो कारण
नेपालमा उत्पादन चाहिँ गर्न सकिन्छ नि?
सकिन्छ, मैले उत्पादन गरिसकेको छु, गत वर्ष नै मैले व्यावसायिक रूपमा उत्पादन गरिसकेँ, यो मैले पनि गरिरहेको छु।
उत्पादन गर्न।
त्यो उत्पादन गरेर मात्र भएन, त्यसको बजार पनि हुनु पऱ्यो नि। त्यो बजार निर्यातको लागि हामीले प्रोसेस चलिरहेको छु।
हजुर,
निकट भविष्यमा हामीले बजार निर्यात गर्न सक्यौँ भने यो प्रविधि हामी अरू किसानहरू स्तरमा दिन्छौँ र त्यो हामी बजार निर्यात हामी गर्न लागिरहेका छौँ।
हाम्रो देशमा जति पनि कृषि विद्यालयहरू छन् जहाँ चाहिँ हाम्रो पढाइ मात्रै हुन्छ, प्र्याक्टिकल चाहिँ हुँदैन होइन? अब प्र्याक्टिकल नभइरहेको अवस्थामा यदि तपाईँहरूकोमा यहाँ सिक्न आउनुहुन्छ, त्यो प्र्याक्टिकल गर्नको लागि त्यहाँको विद्यार्थीहरू आउनुहुन्छ?
अहिले हालसालै यो भक्तपुर मल्टिपल क्याम्पसका एकजना विद्यार्थी हुनुहुन्छ, उहाँको थेसिसको लागि चाहिँ यो च्याउ उहाँले रोज्नु भएको छ।
हजुर
उहाँले च्याउमा चाहिँ कुन सबसेटमा बढी उत्पादकता हुन्छ अनि कुन कन्य च्याउमा पनि कुन बिउमा चाहिँ बढी उत्पादकता हुन्छ त्यो उहाँले चाहिँ परीक्षण गर्नुभएको छ, उहाँ थेसिस लेख्दै हुनुहुन्छ, त्यसमा रिसर्च गरिरहनु भएको छ।
हजुर हजुर,
अनि विगतमा पनि विभिन्न कृषि पढेका विद्यार्थीहरू कामको लागि पनि आउनुभएको छ, थेसिसको लागि पनि आउनुभएको छ। तर मलाई के जिज्ञासा लाग्यो, के अचम्म लाग्यो भन्दाखेरि उहाँले बिएससी एजी गर्नुहुन्छ, उहाँले टिसिकल्चर राम्रोसँग गर्नै आउनेन कि।
अनि कसरी उहाँले कल्चर गर्ने त्यो आइ नभएको हुँदा हात अकमकिने, हात ठर्किने त्योसम्म पाइयो। अनि मैले उहाँलाई सोधेँ, तपाईँ बिएससी एग्री गर्नुभएको छ, कल्चर गर्न आउने भनेर सोधेको, हाम्रो त पढाइ मात्रै भयो, प्र्याक्टिकल भएन, उहाँ गुनासो रह्यो। त विद्यार्थीको कमजोरी नभए तापनि विद्यार्थीको कमजोरी हुँदै होइन, त्यो जुन सम्बन्धित विश्वविद्यालय छन्, कृषि कलेजका सञ्चालक छन्, उहाँलाई चाहिँ यो थ्योरी भन्दा पनि प्र्याक्टिकललाई जोड्नु पर्ने थियो।
हजुर। हजुर। प्र्याक्टिकललाई अलिक विशेष गरी जोड दिनु पर्यो।
प्र्याक्टिकल चाहिँ नपुग्दाखेरि, प्र्याक्टिकल जोडिन नसक्दाखेरि चाहिँ अलिकति उहाँहरूको विद्यार्थीमा अलिक समस्या रह्यो।
हजुर।
फेरि कतिपय विद्यार्थीहरू, कतिपय कलेजका सञ्चालकहरू चाहिँ विदेश पठाउने हिसाबले चाहिँ पढाइरहेको अवस्था हामीले पायौँ।
हजुर।
नेपालमै सम्बन्धित क्षेत्रमा दखल बनाउने हिसाबले पढाएको भन्दा पनि विदेश पठाउने नियतले चाहिँ कलेजहरू पढेको र पढाएको पाइयो।
हजुर।
त्यस कारण चाहिँ उहाँहरूको चाहिँ जति थेसिस हुनुपर्छ, जुन थ्योरी हुनुपर्छ र थ्योरीको साथसाथै प्र्याक्टिकल हुनुपर्ने हो, प्र्याक्टिकल खासै भएको पाइएन।
हजुर।
किताबी ज्ञान हुने, त्यो प्र्याक्टिकल ज्ञान नहुने अवस्था नेपालको कृषिका विद्यार्थीहरूमा समस्या देखेको छ।
त्यो चाहिँ मुख्य समस्या नै भयो।
त्यो कलेज र विद्यार्थीले त्यो सोचाउनु आवश्यक छ।
पछिल्लो समय चाहिँ अहिले विशेष गरी युट्युबमै भिडियो हेरेकै भरमा चाहिँ यति कमाउन सकिन्छ, महिनामा यति कमाइन्छ, वर्षमा लाख करोड कमाइन्छ भन्ने त्यो एउटा मानसिकताले पनि धेरैजना चाहिँ अहिले व्यवसायमा लाग्नु भएको छ। अनि ठ्याक्कै उहाँहरूसँगै चाहिँ चाहिने जुन जति पनि ज्ञान हुन्छ त्यो ज्ञान चाहिँ नभएको कारणले उहाँहरूको चाहिँ व्यवसाय चौपट भएर चाहिँ उहाँहरू अहिले विदेशमा हुनुहुन्छ। हामीलाई पनि त्यो धेरैजनाले यी कुराहरू कमेन्टमा गरिराख्नु भएको हुन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा छोटकरी उत्तर के हुन सक्छ भन्दाखेरि कागले कान लग्यो भन्दैमा कागको पछि नलागिकन आफ्नो कान छामु।
लग्यो भने।
त्यस्तै गरी युट्युबहरूमा, विभिन्न फेसबुकहरूमा यो भिडियोहरू आउँछन्, भाइरल बनाउने युट्युबहरूले चाहिँ एकै वर्षमा लाखौँ कमाएको, करोडौँ कमाएको, यो धनी भएको समाचारहरू छापिन्छन्, यसलाई बढाचढा पनि गरिन्छन्।
हजुर। हजुर।
त्यस कारण चाहिँ धेरै यो भिडियो हेरेर खेती गर्नु गराउँछन् कि खेती गरिसकेपछि त्यसो बाध्यता हुँदैनन्, धेरै लाखौँ रुपियाँ घाटा, करोडौँ घाटा भएको हामीले उदाहरणहरू पाउँछौँ।
हजुर। हुँदैन। हजुर।
त्यसकारण चाहिँ यो युट्युबहरूको विभिन्न युट्युबहरू हेरेर खेती नगरिकन वास्तविक किसानसम्म पुगेर र तालिमहरू लिएर मात्र गर्नुभएको अवस्थामा यो डुब्ने सम्भावना कम रहन्छन् र समग्रमा युट्युब भिडियो हेरेको आधारमा मात्र खेती नगर्नु हुन र अरूको हावामा नपट्याउनु हुन, आफै गरेर हेर्न र अरूको पछि नलागिकन विभिन्न आफूलाई कृषि खेती गर्नको लागि योजना बनाएर लगानी जुटाएर प्राविधिक ज्ञान हासिल गरेर बजारकी ज्ञान हासिल गरी मात्र खेती गर्न म सुझाव दिन्छु र अरूको भनेको आधारमा युट्युब हेरेको आधारमा खेती नगर्नु हुन सुझाव दिन्छु।
हजुर। हजुर। तपाईँको अब आउने भविष्यमा चाहिँ योजनाहरू के छन् त? अब यो फर्मलाई नै अझै विस्तार गर्ने सोचमा हुनुहुन्छ होला।
फर्म त मसँग छ नै होइन।
हजुर।
खासै फर्म चाहिँ मैले च्याउ उत्पादन गरेर बिक्री गर्ने उद्देश्य भन्दा पनि यो रिसर्चको लागि तयार गर्ने मैले उद्देश्य लिएको छु। विभिन्न देशहरूमा युरोपियन, अमेरिकन, विभिन्न राष्ट्र, अन्तर्राष्ट्रिय, चाइना नै भयो, त्यहाँ निकै नै अनुसन्धान भएको पाइयो, तर नेपाल खासै अनुसन्धान भएको पाइएन।
छैन, छैन।
त्यहाँ चाहिँ म अबको उद्देश्य भनेको च्याउ उत्पादन गरेर हुँदै हो होइन, त्यसको थप चाहिँ म च्याउ सम्बन्धी अध्ययन अनुसन्धान गर्ने मेरो उद्देश्य रहेको छ र नेपालमा पनि विभिन्न कल्चरहरू चाहिँ अलि निर्माण गर्ने, उत्पादन गर्ने र यो बढी उत्पादन भएको च्याउहरू चाहिँ हामी कसरी त्यसको उत्पादकत्व वृद्धि हुने च्याउको कल्चर उत्पादन गर्न सकिन्छ, निर्माण गर्न सकिन्छ र विदेशबाट कल्चर भित्राउन सकिन्छ, त्यसैमा लागिरहेको छु।
हजुर। हजुर।
अनि नेपालमा विभिन्न जङ्गलमा भएको च्याउहरू तर खेती गरेका छैनन्, ती च्याउहरूलाई खेती बनाउन लाने मेरो सोच रहेको छ। र नेपालमा रहेका च्याउहरू चाहिँ यहाँ खेती गर्ने, विदेश निर्यात गर्ने, नेपाल बोर्डरलाई पुर्याउने, बढी भएको विदेश निर्यात गर्ने, त्यसको लागि चाहिँ फ्रेस भन्दा पनि त्यो ड्राई फर्मबाट होइन, यो पाउडर मार्फत, पाउडर फर्ममा होइन, विभिन्न च्याउको प्रडक्ट बाई प्रडक्ट बनाएर विदेश निर्यात गर्ने र विदेशमा च्याउ खेती गरेका युवाहरूलाई नेपाल भित्राएर अब च्याउ विदेशबाट पाउडर सुप होइन कि विदेशबाट युवाहरू नेपाल फर्किने, यहाँ च्याउ खेती गर्ने, च्याउको विभिन्न प्रडक्ट बनाउने अनि विदेश निर्यात गर्ने त्यो होस् भन्ने म चाहेको छु।
हजुर। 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 नेपालमा भित्र एकदम।
र समग्रमा आर्थिक रूपमा पनि त्यो फाइदा हुनुभएको हुनाले चाहिँ अब चाहिँ च्याउको विभिन्न औद्योगिकरण रूपमा मैले व्यावसायिक रूपमा विशेष जोड दिने र च्याउ कसरी विदेश निर्यात गर्न सकिन्छ र निर्यात योग्य कसरी गर्न सकिन्छ त्यस सम्बन्धी अध्ययन अनुसन्धान र थप प्रचार प्रसार काम गर्ने मेरो सोच रहेको छ।
हजुर। हजुर। दर्शकवृन्द, आजको च्याउ विशेष कार्यक्रममा आकाश बाडेजीसँग गरिएको कुराकानी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो तलको कमेन्ट बक्समा त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने एक लाइक गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने एक सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै आजको कृषक कथाको बसाइबाट सम्पूर्ण कृषक कथाको टोली बिदा हुन चाहन्छौँ र अर्को हप्ता अर्को विषयवस्तुको साथमा फेरि हामी आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।